धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसैलाई अलिक थपथाप गर्दै म मेरा कुराहरू राख्न चाहन्छु। यहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा र भरोसा राखेर आउनु भएको त्यो मलाई थाहा छ। अघि भर्खर म यहाँ बस्दै गर्दाखेरि एकजना बुवा आउनु भएको थियो, मैले उहाँलाई बुवाले सम्बोधन गरेँ, भन्नुभयो तपाईँ निर्वाचित भएको दिन मेरो आँखाबाट आँसु झऱ्यो, तपाईँ जत्रै मेरो छोरी आज अस्ट्रेलियामा छिन् भनेर भन्नुभयो। त्यो सुन्दाखेरि मलाई पनि त्यत्तिकै मनमा घोच्यो। आज यो मञ्चबाट बोलिरहेको छु, तर सदनबाट आवाज उठाउँदै गर्दाखेरि मेरो युवा पुस्ता, अधिकांश युवा पुस्ता, चाहे त्यो खाडी होस्, चाहे त्यो युरोप अमेरिका होस्, विभिन्न देशमा बसेर नेपालको भविष्य छैन भनेर त्यहाँको सिस्टमभित्र यहाँको कर्मचारी जस्तो, नेपालको कर्मचारी जस्तो जागिर बिहान बेलुका नभनिकन जागिर गरेर बसिरहेको छ। नेपालमा भविष्य छैन, नेपालमा बस्न सकिने केही पनि छैन, छोराछोरीको भविष्य छ भनेर उहाँहरू भविष्य खोज्न विदेशिनु भएको छ। र हामी थोरै साथीहरू अब त यसरी भएन भनेर रमेशजी हामी जस्ता केही साथीहरू होइन सकिन्छ, गर्नुपर्छ, ठिकै छ, विदेश जाने अप्सन त हामीसँग पनि थियो, तर विदेश होइन नेपालमै गर्नुपर्छ, साथीहरू विदेश बस्दै गर्नु होला, हामी यता बनाउँछौँ अनि फर्किनु होला है भनेर सिस्टम बनाउनको निम्ति आज हामी नेपालको राष्ट्रिय राजनीतिमा प्रवेश गरेका छौँ। आजको यो भद्रपुरको भेलामा यहाँको भद्र भलाद्मी जतिको अझ विशेष गरी झापा जिल्लामा वाक स्पष्टता, वाक कला भएका धेरै व्यक्तित्वहरू हुनुहुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। धेरै वाक कला राम्रो भएका धेरै व्यक्तित्वहरूको माझमा मैले आफ्नो कुरा राखेर यहाँहरूलाई मन्त्रमुग्ध बनाउँछु भन्ने त्यो दुस्साहस चाहिँ मैले गरिनँ, तैपनि मेरा धारणा राख्दै गर्दाखेरि यहाँहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु। यहाँहरूका जिज्ञासाहरू मैले टिपेको छु। जस्तो धेरै प्रकारका कुराहरू यहाँले राख्नुभयो। नेपालको राजनीतिक इतिहासमा भर्खर भर्खर प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के गरिरहेको छ, के खालको नीति लिइरहेको छ, कहिले सरकारमा जाने कहिले नजाने, के खालको नीति हो भन्ने खालको जिज्ञासा पनि राख्नुभयो। उहाँका हाम्रो रमेशजीका भनाइहरूलाई थपथाप गर्दै अलिकति त्यसलाई कानुनी भाषाबाट म जोड्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनाधार पक्कै पनि प्रतिपक्षमा बस्ने किसिमको म्यान्डेट आएको थियो, त्यो किसिमको जनाधार हामीले प्राप्त गरेका थियौँ। हामी प्रतिपक्षमै बस्थ्यौँ, तर यो समग्र सरकार, समग्र राज्य सञ्चालन भनेको सरकारले गर्ने हो। त्यो चुनाव हामीले किन गरेको भनेदेखि त्यो चुनावबाट एउटा सरकार बन्छ र सरकारले एउटा नीति कार्यक्रम लिएर आउँछ जसमा कानुनहरू बन्छन् र त्यो कानुनले हामीलाई निर्देशित गर्छ र समाज राम्रो हुन्छ भन्ने विश्वासमा यसरी चलेको हुन्छ। पहिलो पार्टी जुन बन्यो उसले सरकार बनाउनु पर्ने हो। संविधानको धारा 76 को 1 मा भनेको त्यही नै हो। सबैभन्दा ठुलो पार्टीले प्रतिनिधि सभा सदस्यहरूसँग विश्वासको मत दिएर सरकार बनाउनु पर्ने भनेर लेखिएको छ 76 को 1 मा। त्यो 76 को 1 पुरा हुन सक्ने स्थिति थिएन, भएन, उहाँले आँटै गर्नु भएन। सबैभन्दा ठुलो पार्टीको सभापतिले म प्रधानमन्त्री बन्छु भनेर सबैजनालाई मिलाएर लैजानु पर्ने हो, सरकार त बन्नु पर्यो नि त त्यहाँबाट पनि। तर अब अघि रमेशजीले भन्नुभएको जस्तो हामीले यसबाट यस्तो खिचडी मत प्राप्त गर्यौँ कि कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा गठबन्धनकै सरकार हुनुपर्ने अवस्था देखियो। त्यो हामीले होइन, कुनै पनि दलले चाहेर भएको होइन, हामीले चाहेर भएको होइन, संविधानमा त्यसरी बनाइयो। जनताहरूले स्पष्ट बहुमतको कुनै एउटा पार्टीलाई मत दिएको भए त्यो पार्टीले सरक्क सरकार बनाउन सकिन्थ्यो। तर स्पष्ट बहुमत कुनै पनि पार्टीको नआइसके पछाडि गठबन्धनको सरकार बन्नुपर्ने अवस्था आयो। 76 को 1 अनुसारले सबैभन्दा ठुलो दलले सरकार बनाउन सकेन। कति दिन हामीले पर्ख्यौँ सरकार बन्नको लागि ढिलाइ भएको यहाँहरूलाई पनि थाहा छ। त्यस पछाडि 76 2 मा जानु पर्यो भनेको ठुलो पार्टी नभए पनि हुन्छ, यदि कोही प्रतिनिधि सभा सदस्यले म प्रधानमन्त्री बन्छु भनेर विश्वासको मत दिन सक्यो भने ऊ प्रधानमन्त्री हुन्छ। एक खालको सरसल्लाह हुँदै थियो राजनीतिक परिवेशमा। हामी आज तपाईँहरूको माझमा बसेर विभिन्न बाचा कसमहरू गरिरहेका छौँ र यहाँहरूलाई विश्वस्त पार्ने काम गरिरहेका छौँ। यो विश्वास के को आधारमा हामीले दिइरहेका छौँ भनेदेखि हामीले यहाँहरूको आवाज सदनमा सरकारमा लगेर राख्न सक्छौँ र यहाँहरूको आवाजको प्रतिनिधित्व गर्न सक्छौँ भनेर हो। तर दोस्रो जुन बैठक भयो, दोस्रो 76 को 2 को अप्सनमा हामी गयौँ, त्यो अप्सनमा छलफल हुँदै थियो।
अब के को आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी जाने? हामी कुनै पद लोलुप होइनौँ, पदको आधारमा हामी जाँदैनौँ, तर के आधार बनाउने भनेर हामीले एउटा इतिहासमा एउटा पाठ पनि ती राजनीतिक दलहरूलाई सिकाएका छौँ। हामी सरकारमा जाने या नजाने भन्ने कुरा न्यूनतम साझा कार्यक्रमले तय गर्ने हो। ल, न्यूनतम साझा कार्यक्रम तय गरौँ भनेर हामीले त्यसको नेतृत्व गरेका थियौँ। र न्यूनतम साझा कार्यक्रम तय गर्दा यहाँहरूले हेर्नुभयो भनेदेखि आज पनि सरकारको नीति कार्यक्रममा सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा उल्लेख गरेका कुराहरू, जुन अघि रमेशजीले पनि धेरै कुरा राखिसक्नु भएको छ, यहाँभन्दा धेरै लामो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले दृष्टिकोण राखेको, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा उल्लेख गरेका कुराहरू सरकारको न्यूनतम साझा कार्यक्रममा धेरैभन्दा धेरै कुराहरू परेका थिए। हामीले सोचेको कुरा सरकारले गर्छु भन्छ भनेदेखि त हामीले दिन्छौँ नि त, सरकारले गर्नु भनेर खुट्टा तान्ने त हामी त्यो प्रवृत्तिको राजनीति गर्न त आएका होइनौँ। सरकारले गर्छु भन्छ भनेदेखि हामी साथ दिन्छौँ भनेर त्यो तत्कालीन अवस्थामा हामी सरकारमा गएका थियौँ। सरकारमा त गयौँ, अब कहिले जाने कहिले नजाने, कहिले मन्त्री पाउँदा कहिले नपाउँदा जाने र फर्किने कुरा त गर्न भएन। त्यसैले हामीले तत्कालीन अवस्थामा जो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस पछाडि फेरिनु पनि भएको छैन, उहाँले नै विश्वासको मत दिनुभएको छ। उहाँलाई हामीले सोध्यौँ, तपाईँले अब प्रधानमन्त्री बन्दै गर्दा न्यूनतम साझा कार्यक्रम चाहिँ परिवर्तन गर्नुहुन्छ कि हुँदैन भन्ने हाम्रो प्रश्नमा उहाँले भन्नुभयो, सरकारले न्यूनतम साझा कार्यक्रमलाई नै केन्द्रमा राखेर आफ्नो नीति कार्यक्रमहरू तय गर्छ भनिसके पछाडि हामीले त्यही आधारलाई मानक मानेर अहिले पनि सरकारलाई समर्थन गरिरहेका हौँ। चाहे त्यो कालो होस्, चाहे त्यो गोरो होस्, चाहे त्यो जेसुकै होस्, हाम्रो समर्थन भनेको न्यूनतम साझा कार्यक्रमको आधारमा मात्रै हो। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई जति पनि लागेको छ, अघि रमेशजीले भन्नुभएको छ, हामी सरकारमा हुँदा पनि केही मान्छेहरूले हामीलाई प्रश्न गर्छन्, हामी बाहिर निस्किँदा पनि हामीलाई प्रश्न गरिरहेका छन् र निस्केको भए पनि हामीलाई प्रश्न गर्ने थियो होला। त्यो प्रश्न गर्नेको जमात कहिले पनि कम हुँदैन, किनभने राजनीतिक वृत्तमा आइसके पछाडि जनताबाट हामीले सुन्ने भनेको प्रश्न हो, खबरदारी हो। यहाँहरूले पनि त्यो खबरदारी गर्न कहिले पनि नबिर्सिनु होला, सधैँभरि गरिराख्नु होला। तर अहिलेको हाम्रो सरकारसँग जुन प्रकारको आफ्नो तालमेल भएको छ त्यसको एउटै मानक भनेको न्यूनतम साझा कार्यक्रम हो, जसमा अलिकति म जोडिहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टी चाहे त्यो सदनमा होस् अथवा सरकारमा, जहाँसुकै भए पनि हामीले आफ्नो भूमिका निष्ठावान भएर, निकै इमान्दार भएर निर्वाह गरेका छौँ। केही समयको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीहरू पनि पठाएको थियो। त्यो समयमा जति काम हाम्रा मन्त्रीहरूले गर्नुभएको थियो, आज पनि त्यहाँका कर्मचारीहरूले भन्ने गर्नुहुन्छ, तपाईँहरू आउनुहोस् न, राम्रो हुँदै थियो भनेर त्यस किसिमको कुरा चाहिँ हामीले प्राप्त गरिरहेका छौँ। जति समय हुनुभयो त्यो धेरै समय काम गर्ने किसिमको धेरै लामो अन्तराल त भएन हामीसँग, तर त्यो समयलाई हामीले साह्रै सदुपयोग गरेका छौँ। सरकारको कुरा छोडौँ, सदनबाट पनि हामीले यति धेरै निरन्तर आवाज उठाइरहेका छौँ विभिन्न मुद्दाहरूमा। आज तपाईँहरूले निशा डाँगी, माननीय निशा डाँगीको कुरा पनि धेरै उठाउनु भएको छ। उहाँले पनि यो ठाउँको लागि धेरै आवाज उठाउनु भएको छ। सायद यो ठाउँको लागि यहाँबाट प्रतिनिधित्व गर्ने नेताज्यूले यो ठाउँको नाम लिएर यो ठाउँको कुनै समस्या लिएर सम्बोधन गर्नुभएको छ कि छैन मलाई थाहा छैन, तर सबैभन्दा कान्छी सांसद यो ठाउँले पठाएको छ र यो ठाउँबाट सदनमा एउटा कान्छी सांसदले यो ठाउँको समस्याको बारेमा बोल्नु भएको छ। ती आवाजहरू यसै खेर जान हामी दिँदैनौँ। त्यो ठाउँमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। हामीले चाहे ती हस्पिटलका बारेमा मुद्दा उठाएका हौँ, चाहे त्यो शिक्षाको होस्, चाहे त्यो हवाई जहाजको सुरक्षाको होस्, चाहे त्यो जेसुकै होस्, आज सदनमा कोही सांसदले केही राम्रा कुराहरू प्रस्तुति गर्यो भनेदेखि को राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हो भनेर खोज्दै आउँछन् मान्छेहरू र मिडियामा पनि। त्यो प्रकारको हामीले काम गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका सांसदहरूले आफ्नो इमान्दारिता, आफ्नो भूमिका र आफ्नो जिम्मेवारीप्रति उहाँहरू सबैजना कर्तव्यनिष्ठ भएर लागिरहनु भएको कुरा पनि यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। यहाँ म आउँदै गर्दाखेरि मैले गाडीमा आउँदै गर्दाखेरि झापा जिल्लाको संयोजकज्यूसँग र अन्य साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग सोधेको थिएँ के छ त यहाँको समस्या भनेर भन्दाखेरि मुख्य समस्या यहाँ मलाई केही टिपाउनु भएको थियो, जस्तो अब हस्पिटलको समस्या भयो, हात्तीको समस्या रहेछ, समुदायको जुन लाल पूर्जाको कुरा गर्नुभयो, अनि बाल विकास सुधारको कुरा पनि यहाँहरूले गर्नुभएको छ, धेरै कुराहरू छन्। तर म यति मात्रै भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जादुको छडी लिएर आएको छ भन्ने कुरामा भ्रममा चाहिँ यहाँहरू पर्नु हुँदैन।
भन्दा पनि एउटा कथा छ। उहाँले चाहिँ आफ्नो आमासँग भात खाने बेला भन्नुभएछ, यस्तो भात दिनुभएछ आमाले, दिने बेलामा त्यो भातमा चाहिँ उहाँले यस्तो मुछेर खाँदाखेरि हात पोलेछ, आमा हात पोल्यो भनेर भन्नुभएछ। अनि उहाँको आमाले चाहिँ उहाँले सुनाउनु भएछ, छेउबाट खाना एकैचोटि बिचमा हाल्यो चाहिँ हात पोल्दैन त भन्नुभएछ। ठ्याक्कै यही कुरा हो। हामीले कतिपय कुराहरू चाहिँ जीवनका दर्शनहरूबाट सिक्नुपर्ने कुरा हो। राजनीतिमा पनि हामीले एकैचोटि बिचमा हात हाल्यौँ भनेदेखि हामी सफल हुन सक्लौँ कि नसक्लौँ, पोल्छ त्यो। अहिले थोर बहुत हामीलाई पोलेको कुरा पनि यही नै हो। हामीले धेरै हाम्रा सांसदहरू साह्रै चर्को बोल्ने, साह्रै आवाज उठाउने, साह्रै गर्ने भइसके पछाडि हामीसँग आएको यो एक किसिमको राजनीतिक प्रतिशोध भनौँ, प्रतिशोध पनि नभनिहाल्यो, तर सबैको आँखाको तारा भइसके पछाडि हामीलाई चारैतिरबाट नजरमा राखिन्छ। त्यो किसिमको आएको पनि यही कारणले हो। अब हामी थोरै नीति परिवर्तन गरेर छेउबाट भात खाने जसै गरी छेउबाट मुद्दाहरूलाई उठान गर्नेछौँ। तर त्यसको लागि एउटा मेकानिजम चाहिन्छ, संरचना चाहिन्छ। जस्तो आज हामी भेलामा छौँ, यो भेलाबाट तपाईँहरूको भद्रपुरको भेलाले यहाँको नगरलाई पूर्णता दिने काम गर्छ। यहाँबाट आएका कुराहरू हाम्रो प्रदेश र सङ्घमा पुर्याउने पनि एउटा मेकानिजम छ। अघि भर्खर भन्दै हुनुहुन्थ्यो यहाँका आवाजहरू कसरी सदनसम्म पुर्याउने, त्यसको पनि हामीले मेकानिजम बनाउनु पर्नेछ। तर हामी एउटा भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ। समादरणीय महानुभावहरू, हामी सधैँभरि एउटा नेपाली समाजको एउटा यो गुण हो र विशेषता हो। के हो भनेदेखि हामीलाई के लाग्छ भनेदेखि राजाको पालादेखि हामीले भगवानको सबै कथा कविताहरू राजाको पालादेखिको हामीले चाहिँ राजनीतिक अभ्यास र समाज देखेको हुनाले हामीलाई के लाग्छ भनेदेखि एउटा व्यक्ति आउँछ र सर्लक्क उसले सबै समस्याहरूको समाधान गरिदिन्छ, एउटा हिरो आउँछ र त्यसले सर्लक्क समाधान गरिदिन्छ। जुन हाम्रो नेपालको चलचित्रहरूमा पनि त्यही कुरा झल्किन्छ। एउटा हिरोले अन्तिममा सबै फाइट खेलेर सबै मिलाइसके पछाडि चाहिँ सबै कुरा ठिक भएको जस्तो गरेर कथा अन्त्य हुन्छ। त्यस्तै समाजमा हामीले विश्वास राखिरहेका छौँ, त्यस्तै प्रकारको विश्वास हामीमा छ। तर हामी त्यो विश्वासबाट मुक्त हुनुपर्छ, किनभने एउटा व्यक्तिले समाज बनाउँदैन। त्यो समाज बनाउने तपाईँ हामी सबैको जिम्मा हो। त्यो समाज बनाउनको लागि त्यो हिरो तपाईँ पनि हो भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। र सङ्गठनको हकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति के हो, विचार के हो भनिरहनु भएको छ। हामी त द्रुत गतिमा परिवर्तनको राजनीति गर्नुपर्छ, डेलिभरीको राजनीति गर्नुपर्छ, परिणाम देखाउनुपर्छ भनेर हतार हतार राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्यौँ। विचार मिल्ने साथीहरू जम्मा भयौँ। त्यस पछाडि हामीसँग धेरै समय भएन, 3.5-4 महिनाको अवधिमा हामी यसरी दौड्यौँ, हामीलाई दिन के हो रात के हो केही पनि थाहा भएन। त्यहाँबाट दौडिँदै जाँदाखेरि जुन हिसाबको मत परिणाम प्राप्त गर्यौँ, अहिले हामीलाई चौथो ठुलो राष्ट्रिय दलको रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्न सफल भएका छौँ। अब बल्ल अब नीति बनाउँदैछौँ, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विचार बनाउँदैछौँ। किनभने विचार भनेको एक दिनमा बन्दैन र एकचोटिमा बन्दैन। हामी यो भ्रमबाट, मैले अघि भनेको भ्रमबाट मुक्त हुनैपर्छ कि एउटा नेता आउँछ, उसले नीति दिन्छ, उसले विचार दिन्छ र त्यो विचार हाम्रो सर्वै सर्वा हो, त्यही नेता सर्वै सर्वा हो भन्ने कुरा भ्रमबाट हामी मुक्त हुनुपर्छ। मैले यो के सन्दर्भमा जोड्न खोजेको भने यो राष्ट्रिय स्वतन्त्र पार्टी आज यो नगर भेला जुन बन्दैछ, यो नगर भेलाले पनि यसको नगरको नीति के हो, कार्यक्रम के हो, कार्यक्रम कसरी अगाडि बढाउने, यहाँको सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने कुरा त यहाँहरूले निर्धारण गर्ने हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रले हस्तक्षेप गर्दैन। यहाँ कस्तो बनाउने भन्ने त तपाईँहरूको जिम्माभित्र पर्ने कुरा हो। बल्ल घरको चाहिँ जग बलियो भनेदेखि छाना बलियो हुने हो। हामी त गर्छौँ भनेर यस्तो युवा शक्ति जोस लिएर यति छिटो दौडेर चाहिँ अहिले जुन प्रकारको मत परिणाम प्राप्त गरेका छौँ, सदनमा छौँ, हामी आवाज उठाउने ठाउँमा छौँ, तर बाँकी हाम्रो जग बनाउने त तपाईँहरू नै त हो नि। त्यो जिम्मा मसँग जति छ तपाईँसँग पनि त्यत्तिकै छ। त्यसैले म अनुरोध गर्न चाहन्छु र तपाईँहरूसँग बिन्ती पनि गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो बनाउने भन्ने सन्दर्भमा यहाँहरूका कुनै विचार छन्, यहाँहरूको कुनै दृष्टिकोण छन् भनेदेखि कुनै पार्टीमा गएर तपाईँका विचारहरू सम्बोधन हुन्थे कि हुँदैनथे थाहा छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणको क्रममा भएको कारणले अघि हाम्रो शम्भु सरले भन्नुभएको जस्तो जुन एउटा गर्भाशयमा भएको अवस्थामा भएको कारणले गर्दाखेरि यहाँको विचार उपयुक्त छ। यहाँको नगर कमिटीले त्यसलाई पारित गर्यो भनेदेखि प्रदेशमा पठाउनुहोस्, प्रदेशमा पनि डिस्कसन भएर सङ्घमा आउँछ, सङ्घमा तपाईँको आवाज प्रतिनिधित्व हुन्छ। त्यति म बाचा गर्न चाहन्छु तपाईँहरूसँग। त्यसैले यो देशको भविष्य कुनै एउटा मान्छेले, एउटा कुनै भगवानले अथवा कुनै एउटा व्यक्तिले हिरोले आएर बनाइदिन्छ भन्ने भ्रमबाट हामी मुक्त हुँदै राष्ट्रिय।
राष्ट्रिय स्वतन्त्र पार्टीको मार्फतबाट अब यो समृद्धिको गन्तव्यमा पुग्ने प्रण गर्नुपर्छ भन्ने कुरा पनि यहाँहरू समक्ष म व्यक्त गर्न चाहन्छु। अरू त यति नै हो जस्तो लाग्छ मलाई, तर नेपालको राजनीतिक इतिहासमा चाहिँ भोलिका दिनमा हाम्रा छोराछोरीहरूले हिसाब किताब त पक्कै राख्छन्, उनीहरूले जुन भोग्ने समाज छ त्यति बेलामा प्रश्न गर्छन्, बाबा मम्मी तपाईँ के गर्नुभएको थियो त्यति बेला, तपाईँले के गर्नुभयो भन्दाखेरि यसो शिर निहुरानो बाटो चाहिँ नभन्नुहोस्। हामीले हाम्रा भावी सन्ततिको लागि बस्न मिल्ने एउटा योग्य समाज बनाउनु छ र त्यो समाज बनाउने अभियानमा हामी सँगसँगै एउटाले नेतृत्व गरेर सबैजना पछाडि होइन, हामी सँगसँगै यात्रा गरिरहेका छौँ र यो राष्ट्रिय स्वतन्त्र पार्टीको जग बसाल्ने काम पनि गरिरहेका छौँ। मलाई एउटा अघि शम्भु सरले भन्नुभएको कति कुराहरू एकदमै आफूसँग पनि जोडिरहेको थिएँ। म अघि हाम्रो अर्जुन धाराको कार्यक्रममा पनि मैले तिनै कुराहरू जोडेर आएको थिएँ। जस्तो तपाईँ हामी सबैजना यो जुन कर्म लिएका छौँ, जन्मेका छौँ, कुनै न कुनै कारणले जन्मेका छौँ। तपाईँ हाम्रो जुन भेट भएको छ यो पनि कुनै न कुनै कारणले भेट भएको छ। बिना कारणले मान्छेले जन्म पनि लिँदैन, बिना कारणले मान्छेले भेट्दा पनि भेट्दैन। यो भेटको अर्थ छ, अर्थ छैन भने पनि हामीले अर्थ बनाउनुपर्छ, तब बल्ल हामी मान्छे भएको प्रमाणित हुन्छ। मलाई हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको एउटा यात्री कविताको याद आउँछ। त्यसमा उहाँले भन्नुभएको छ, ईश्वर चाहिँ यो सडक किनारामा हिँडिरहेका चराहरूको तानामा गाउँछ, मान्छेहरूको दुःख पीडामा ईश्वरले गाउँछ। अनि कुन मन्दिरमा जान्छु, मन्दिर तिमी आफै हो भन्ने किसिमको भाव चाहिँ त्यो कवितामा व्यक्त गरेको छ। भनेको ईश्वर तपाईँ हामी भित्रै छ, ईश्वरलाई हामीले कहीँ पनि देख्दैनौँ, त्यही कवितामा भनेको छ। जतिसुकै हामीले प्रयास गरे पनि हामीले कतै पनि न हाम्रो आँखाले देख्छौँ न हामीले कानले सुन्छौँ, तर ईश्वर चाहिँ हामी भित्रै छ। हामी माध्यमबाट नै ईश्वरले आफ्नो काम गरिरहेको हुन्छ। तपाईँ हामी सबैजनालाई जिम्मेवारी दिएर पठाइएको छ। यो जन्मको अर्थ हामीले राख्नुपर्छ। मान्छे भएर हामीले मान्छेको जुनी लिएर जन्मिसके पछाडि हामीले एउटा असल कर्म गर्न सकेनौँ भनेदेखि त्यो पनि त्यत्तिकै खेर जान्छ। त्यसैले तपाईँहरूसँग सम्पूर्ण महानुभावहरूसँग म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि यो उमेरमा, जुन उमेरमा आज मेरा साथीभाइहरू विदेशको भूमिमा कोही दुःख गर्दैछन्, कोही रमाइरहेका छन्, भविष्य खोज्न गइरहेका छन्, तर म सक्छु, गर्न सक्छु भनेर आवाज लिएर आँट गरेर निस्किएको छु। मेरो काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरूले मैले त आँट गर्छु मात्रै भनेको थिएँ, त्यस्ता हस्ती हस्ती निर्वाचनमा उठिरहेको अवस्थामा मलाई चाहिँ मत दिएर उहाँहरूले जिताएर पठाउनु भएको छ। त्यो जित मेरो होइन, उहाँहरूको आवाजको जित हो। मलाई थाहा छ, मैले उहाँहरूको आवाजलाई कहिले बेमान गर्नु हुँदैन, कहिले उहाँहरूको आवाजलाई मैले मार्नु हुँदैन, त्यति इमान्दारिता बोकेर हिँडेको छु। अघि रमेशजीले भन्नुभएको जस्तै यदि राष्ट्रिय स्वतन्त्र पार्टीले लिने नीतिहरू, कार्यक्रमहरू जनताहरूको आवाजको विपक्षमा भयो, जनताहरूको चाहना विपरीत भयो भनेदेखि त्यसको जिम्मा मैले पनि लिनुपर्छ। त्यसै कारणले गर्दाखेरि यदि पार्टीले लिने नीति, पार्टीको विचार, पार्टीको गति उल्टोतिर बग्यो भनेदेखि तपाईँभन्दा पहिला म निस्किनुपर्छ। म कम्तीमा प्रत्यक्ष निर्वाचित भएर आएको एउटा प्रतिनिधि सभा भइसके पछाडि मेरो जिम्मेवारी के हो मलाई थाहा छ। म यहाँ आउँदै गर्दाखेरि शम्भु सरले भन्नुभएको थियो, तिमी कुन बाटोमा हिँडिरहेको छौ थाहा छ तिमीलाई, तिम्रो गन्तव्य के हो थाहा छ तिमीलाई भन्नुभएको थियो। मैले त्यति बेला आफैसँग प्रश्न गरिरहेको थिएँ र कता कता डर पनि लागिरहेको थियो, यति ठुलो जिम्मेवारी बोकेर हिँडेको छु, कतै कतै मैले मेरो पाइलाहरू गल्ती त चालिरहेको छैन। त्यो जुन प्रकारको प्रश्नहरू गरिरहनु भएको छ त्यो प्रश्नहरूलाई मनमा राखेर निरन्तर तपाईँहरूको पक्षमा आवाज उठाइ नै रहनेछु र नेपाली मतदाताहरूको हितको लागि सधैँभरि काम गरिरहनेछु। सदनको हकमा जुन यहाँहरूले प्रश्न उठाउनु भएको थियो, लाल पूर्जाको विषय होस् अथवा विभिन्न विषयहरू होस्, यसको हामी मेकानिजम बनाऊ। हामी सङ्गठन निर्माणको क्रममा छौँ, कस्तो बनाउने तपाईँहरूले विचार गर्नुहोस्। तपाईँहरूले विचार गरेको कुरा हाम्रो केन्द्रसम्म पुग्ने मेकानिजम छ। पुगेन भनेदेखि रमेशजी हुनुहुन्छ, निशाजी हुनुहुन्छ, त्यो पुर्याउने जिम्मा, त्यसलाई ब्रिजिङ गर्ने काम हाम्रो भयो, तर हामीले नै बनाउनुपर्छ र यहाँका आवाजहरू सदनमा उठाउनु पर्ने भएको अवस्थामा कोअर्डिनेट गरेर यहाँहरूको नगर समितिले पास गरोस्, प्रदेशमा आओस्, त्यसरी आउँदै गर्दाखेरि सदनको आवाज पनि बुलन्द हुन्छ। सँगसँगै हामीले उठाएका आवाजहरूलाई यहाँहरूले पनि